स्विच अफ गरेर सिम निकालिन्जेलसम्म भइसक्यो। त्यो सामान जसले दिएको त्यो उसैलाई वापस गरेर दिनु चाहिँ म
तपाईँलाई यदि तपाईँको सामान होइन रहेछ भने अनि त्यति बेला कुरा गरौँ न नि त। तपाईँकै सामान हो भनेर भनिरहेको छौँ त।
यहाँ मान्छेले फोन स्विच अफ गरेर सिम निकालिन्जेलसम्म भइसक्यो, तनाव दिएर।
सर, त्यस्तो केही डराउनु सर, सुन्नु न, सुन्नु न सर, त्यस्तो केही डराउनु पर्दैन सर, त्यस्तो केही डराउनु पर्दैन होइन।
विदेशको ठाउँमा
यसो गर्नु न सर।
विदेशको ठाउँमा यस्तो गर्नुहुन्छ मान्छेहरूलाई?
त्यही भएर त विदेशको ठाउँमा तपाईँलाई के थाहा, केही राम्रो कुरा पनि त हुनसक्छ, पार्सलमा केही राम्रो पनि त हुनसक्छ। नेगेटिभतिर मात्रै जानु हुँदैन नि त सर। दुइटा दिमाग सोच्नु न, दुइटा दिमागले सोच्नु, एउटा दिमागले
त्यो सामान
दुइटा दिमागले सोच्नु न सर, राम्रो पनि हुनसक्छ नि त।
हो कि सामान जसले दिएको त्यो उसैलाई वापस गरेर दिनु चाहिँ म लिँदिनँ।
वापस मिल्दैन नि त सर, वापस मिल्दैन। तपाईँ नलिनु।
होस्, होस्, म
सुन्नु न, सुन्नु न, नलिनु। तपाईँको लोकेसनमा हामी आउँछौँ, जस्ट तपाईँले हेरिदिनु मात्र होइन। अनि जस्ट तपाईँले सामान तपाईँको को रहेछ, कसले पठाएको रहेछ, हामी तपाईँलाई त्यसपछि नाम भनिदिन्छौँ। होइन, तपाईँको मान्छे होइन रहेछ भने नलिनुहोस्, फ्याँकिदिनु पऱ्यो, त्यही डस्टबिनमा फ्याँकिदिए पनि हुन्छ।
सरी, यस्तो चाहिँ हुँदैन, म आउनु सक्दिनँ।
तपाईँ नआउनु नि त त्यसो भए। मैले तपाईँको साथीसँग कुरा गरिराख्दाखेरि चाहिँ तपाईँलाई चाहिँ के प्रब्लम भयो त? किन बिचमा बोल्नुभएको त त्यसो भए?
अनि यहाँ अनि म टेन्सन हुँदा टेन्सन भएर यहाँ मान्छे यहाँ लकलक भइसक्यो, अनि यस्तो नि यस्तो पनि हुन्छ सरप्राइज।
सर, यार।
मगरको छोरा भएर डराउने
के सर, सर, मगरको छोरा हामी पनि, म पनि राईनीको छोरी हो। तपाईँको घर कहाँ हो भन्नु त?
तपाईँलाई म चिनेको छैन तपाईँहरूसँग।
अब चिनौँला नि त, के भयो त? अब चिनौँला नि त, के भयो त?
ए सर, हामी मतवाली त अलिकति डर छोरा नहुनु पर्ने त हौ। हामी राई, तपाईँ मगर।
मगरको बेइज्जत नगर्नु है सर। यस्ता के सर हौ? के त चिनेको साथी हो कि पहिला सँगै स्कुलमा पढेको साथी हो कि?